अहिले त्यो बिचरा प्रकाश सपुतजी त्यति सोझो मान्छे चाहिँ बोल्दा नि त्यति धेरै न घरै बेच्यो अरे, लिलाम भयो अरे, अब हावा हावा न्युज ल्याएर कन्ट्रोभर्सीमा ल्याइदिने कि है। अघि दिनभरि म प्रकाश सपुतजी हामी सँगै थियौँ सुटिङमा होइन, त्यो कमेडी नाइट विथ च्याम्पियन्सको सुटिङमा थियौँ आज हामी हरिबहादुरको जुत्ताको प्रमोसनको लागि। त्यो सोझो मान्छेलाई त्यो कहाँ घर लिलाम, त्यो प्रकाश सपुतजी त्यो 1-1.5 करोड डुब्यो र घरै बेच्नुपर्ने मान्छे त होइन नि त। होइन, यस्तो यो ट्याग भन्ने कुरो चाहिँ नि कसैले ट्याग दियो भनेदेखि र त्यो ग्रहण गर्ने व्यक्तिले चाहिँ नि त्यो ट्यागलाई जीवनकालसम्म बचाएर राख्न सक्नुपर्छ। एकचोटि ट्याग दियो भने दङ्ग पऱ्यो भने त्यो ट्याग खोसिन्छ। त्यसैले त्यो ट्याग भनेको जस्तो मान्छे कलाकार एकचोटि पपुलर भयो भने पपुलर हुन गाह्रो छैन, एउटा राम्रो गर्नुहोस् पपुलर हुन्छ, तर त्यो पपुलारिटीलाई बचाएर राख्नको लागि चाहिँ नि तपाईँले जिन्दगीभरि त्यसको लागि पछि लाग्नुपर्छ। तपाईँले जहाँ पाए त्यही जे पाए त्यही बोल्नुहुन्न, जहाँ पाए त्यही गएर खानु हुँदैन होइन, हरेक चिजमा तपाईँको सोसियल लाइफ पनि हुँदैन पपुलर भएपछि होइन। अब यही विषयमा मैले कतिपय केटीहरूलाई भन्छु अनि उनीहरू भन्छन् अब म हिरोइन खेल्ने, हिरो खेल्ने भनेर आएका हुन्छन्। मैले तपाईँ हिरो अथवा हिरोइन खेल्ने हो भने प्लिज यो लाइनमा नआउनुहोस्।
ओके, ल स्वागत छ दाइलाई।
धन्यवाद, धन्यवाद।
कस्तो रह्यो आजको अनुभव?
अब आजको अनुभव मलाई भन्दा नि बिचरा नयाँ नयाँ कलाकारहरू उहाँहरूलाई सोध्नुपर्छ कति एक्साइटेड थिए होलान्, कति महिनादेखि एक्साइटेड थिए होइन। त्यो चिज आज उनीहरूले पुरा गरे। अब म एउटा जजको हिसाबले बसेर हेर्दाखेरि चाहिँ नि मलाई नि असाध्यै राम्रो लाग्यो। यो नयाँ नयाँ प्रतिभाहरू एकदम ट्यालेन्ट मान्छेहरू पनि देखियो कि साना साना बच्चा बच्चीहरू होइन एकदम ट्यालेन्ट। अनि यस्ता यस्ता कार्यक्रम आयोजना भइरहनुपर्छ, लुकेका प्रतिभा आउँदै गर्छन्। जो समग्रमा भन्यो भने आजको यो कार्यक्रम चाहिँ असाध्यै राम्रो लाग्यो।
जस्तो दाइ त्यहाँनिर तपाईँले जजमा बसेर हेरिरहँदाखेरि चाहिँ मैले पनि उताभन्दा नि बढी तपाईँमा फोकस भइरहेको थिएँ होइन।
ए।
तपाईँको एकदमै त्यो हेर्ने तरिका होइन, तपाईँले त्यो बच्चाहरूले गरेको र त्यो जुन यङहरूले गरेको हरेक एक्टिभिटिजलाई चाहिँ तपाईँले अब्जर्भ गरेर चाहिँ एक्सप्रेसनसँग दिइरहनु भएको थियो होइन।
ए।
कतिको चाहिँ महसुस गर्नुभयो तपाईँले आफूलाई पनि त्यहाँनिर?
होइन, म कस्तो भने अब जज भएर बसिसकेपछि त्यो एक्टिभिटीलाई चाहिँ मैले विभिन्न एङ्गलबाट हेर्छु। तर मलाई विशेष अब जस्तो डान्सको चाहिँ नि मलाई कमेन्ट गर भन्यो भने मलाई डान्सको स्टेपहरूको बारेमा म कमेन्ट गर्न सक्दिनँ, किनभने त्यो मेरो विधा होइन। तर डान्सभित्रका पनि अरू पाटाहरू हुन्छन्, बडी मुभमेन्ट्सहरू अनि फेसियल एक्सप्रेसन्सहरू होइन, त्यो चिज चाहिँ म वाच गरेर हेर्छु कि। त्यो किनभने डान्स बेग्लै भयो, अब कहाँ कुन स्टेप बिग्रियो कहाँ के बिग्रियो त्यो चाहिँ हाम्रो डान्सका पारेखीहरूले गरिहाल्नुहुन्छ, हाम्रो विक्रम सरले गरिहाल्नुभयो होइन। म चाहिँ नि त्यो भित्रको मुभमेन्ट र फेसियल एक्सप्रेसन त्यसलाई चाहिँ म बढी वाच गर्थेँ। त्यससँगै होला मेरो पनि अब रियाक्सन आइरह होला, मलाई थाहा छैन।
तपाईँको त्यो एक्सप्रेसन देखेर चाहिँ होइन मलाई पनि तपाईँले चाहिँ यो एजमा चाहिँ, तपाईँ बुढो त हुनुभएको छैन त्यही पनि त्यो एजमा चाहिँ तपाईँले पनि यो प्लेटफर्ममा जानुभएको थियो?
गएको छैन, गएको छैन। म एक होइन, हाम्रो पालामा यस्तो प्रोग्रामहरू नै थिएन।
कहिले जानु मन लागेन दाइ?
म जान्थेँ, रेडियो नेपाल जान्थेँ है।
हजुर।
अब त्यो रेडियोभित्र डान्स पनि हुँदैन थियो, के पनि हुँदैन थियो होइन। म 8-9 वर्षको उमेरमा रेडियोमा जान्थेँ। त्यसले गर्दा हाम्रो पालामा यस्तो छैन, प्याजेन्टहरू यिनीहरू थिएन।
दाइ एउटा इमेजिनेसन कुरा गरौँ है, जस्तो हजुरको चाहिँ यो एज चाहिँ यो अहिलेको यो अवस्थामा हुन्थ्यो भने चाहिँ दाइ तपाईँ त्यहाँ हुनुहुन्थ्यो त्यो स्टेजमा?
सायद हुन्थ्यो होला, किनभने म यही उमेरको छँदाखेरि म कसैले भनेर होइन, कसैले केही गरेर होइन, म आफ्नै एउटा विचार कहाँबाट आयो, म रेडियो नेपाल जान्थेँ। त्यो मलाई कसैले सिकाए पनि होइन, कसैले जा भनेर लगिदिए पनि होइन, होइन। त्यो म मेरो मनमा आएको चिज म आफै त्यसरी प्रस्तुत भएँ भने अब अवश्य पनि मेरो मन त त्यही नै छ अझ पनि, भनेपछि म अवश्य पनि यहाँ हुन्थेँ होला।
जस्तो चाहिँ तपाईँलाई मैले यो प्रश्न चाहिँ सोध्नु जायज थियो कि थिएन, तर पनि तपाईँ यहाँ चाहिँ जज भएर हुनुभएको भएर जुरी मेम्बरमा हुनुहुन्छ, त्यही भएर सोध्न गएँ। जस्तो यो फिल्डमा चाहिँ र यो गेटअप जुन खालको यो फेसन सोमा लगाइन्छ, ट्यालेन्ट राउन्डहरूमा लगाइन्छ, जस्तो यो मोडलिङ फिल्डमा भनौँ विशेष गरेर चाहिँ यो ड्रेसलाई लिएर र यो ग्ल्यामर फिल्डलाई चाहिँ अलिकति अर्कै नजरले हेर्ने हाम्रो यो समाजमा जति नै परिवर्तन भए पनि उही नै छ, तपाईँ चाहिँ यसलाई कसरी हेर्नुहुन्छ?
होइन, अब अहिले संसारमा जहाँ पनि अहिले नयाँ नयाँ फेसनहरू आउने भनेको यस्तै फेसन सोहरूबाटै धेरै आइरहेछ होइन। अब अहिले पनि हामीले विभिन्न फेसन सोहरू देख्यौँ। हाम्रो एकजना लामिछाने बहिनीको डिजाइन रहेछ होइन, नाम चाहिँ बिर्सेँ के अरे, सन्ध्या कि के भन्ने लामिछाने बहिनी, उहाँले मैले गरेको क्रिएसन भन्नुभयो।
अब त्यो मैले पनि सुरुमा एकजना भाइ आउँदाखेरि चाहिँ नि अनि यहाँ सोधेँ पनि मैले, यो के ड्रेस हो यो भनेर सोधेँ मैले, रेखाजीलाई पनि सोधेँ, विक्रम सुवाल सरलाई पनि सोधेँ। अनि कसैले नि अब के डिजाइन होला भन्नुभयो, कसैले पनि थाहा भएन। अब पछि फेरि त्यस्तै लुगाको हुलै आउनुभयो होइन। भनेपछि त्यो कुनै ठाउँ विशेषको हो कि के हो, अब त्यो मैले पनि बुझ्न सकेको छैन।
लुगा हेरेर तपाईँ दङ्ग त पर्नु भएन दाइ?
होइन, सरप्राइज चाहिँ भयो, के कहाँको ड्रेस यो, न केटा न केटी है, तल हेऱ्यो केटीले लाउँछ, माथि वाङ्ग छ, अनि के के अब माथि केटा तल केटी त पक्कै होइन होला जस्तो पनि लाग्यो। अनि त्यो ड्रेसले।
ओके, ल यो त हाम्रो यहाँको कुरा भइ नै हाल्यो होइन, प्रमोसन भइरहेछ। जस्तो अब थोरै म आउट अफ सिलेबस जान चाहेँ। जस्तो दाइ तपाईँको फिल्म चाहिँ अब हामीले पनि हेरेरै हुर्केको हो होइन, धेरै फिल्महरूमा हामीले हेरेका छौँ, धेरै पैसा पनि तिरेका छौँ दाइ।
पैसा तिरेर हेरेँ कि
अहिले यो फिल्म क्षेत्रमा आएपछि चाहिँ पैसा तिर्न छोडेको हो, प्रिमियरमा हेर्ने स्वभाव भयो होइन।
ए
त्योभन्दा अगाडि हामीले पैसा तिरेर हेऱ्यौँ र टिभीमा हेऱ्यौँ हजुरलाई धेरै नै होइन। अब यो अहिले चाहिँ किन दाइ यसरी फिल्ममा ग्याप, तपाईँ रेस्ट गर्नुभएको हो?
होइन, अफर नआए जस्तो रेस्ट भइगयो नि।
अफर किन आएन त यति राम्रो कलाकार तपाईँलाई?
आएको छैन। अब विभिन्न कारणहरूले कथामा सबै कथा म हुन्छु भन्ने नि हुँदैन। अब राइटरले के लेखेको हुन्छ होइन, अब कुनै मलाई नसुहाउने भएर नल्याए होला। अब यो फिल्म भने कस्तो हुँदो रहेछ, कहिलेकाहीँ भएपछि फेरि टाइम मिलाउन गाह्रो हुने गरेर तिनवटा चारवटा एकैचोटि जुधिदिन्छ कि। जस्तो मैले त्यो मायावी गर्दाखेरि म पोखरा काठमाडौँ, काठमाडौँ पोखरा, पोखरा काठमाडौँ, काठमाडौँ पोखरा, पोखरा काठमाडौँ, काठमाडौँ पोखरा चारचोटि ओहोरदोहोर गरेँ है। यता मायावी पोखरामा छ, यता फेरि त्यो कमेडी क्लब विथ च्याम्पियन्सको सुटिङ छ, अर्को त चितलाङमा एउटा सुटिङ छ है। यस्तो जुध्न मलाई गाह्रो भयो नि भने पोखरा काठमाडौँमा चारचोटि ओहोर दोहोरो ओहोर दोहोरो गरेँ। कहिले त्यसरी हुन्छ, अब कहिले डङ्गरङ्ग झिँगा मारेर बस्ने बेला नै आउँछ।
अहिले झिँगा मार्थ्यो दाइ?
अहिले झिँगा मार्ने हो।
त्यसो दाइ अब यो पछिल्लो समय चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा कन्ट्रोभर्सी नै बढी आउँछ दाइ, फिल्मभन्दा पनि बढी त कन्ट्रोभर्सीहरू आउँछ। कन्ट्रोभर्सी चलेन भने त फिल्मै चलेन भन्ने एउटा मान्यता चाहिँ भइसकेको छ। र पछिल्लो समय धेरै नयाँ कलाकारहरू पनि आउनुभएको छ, समीर भट्ट होइन, विराज भट्टको छोरा, त्यसपछि अनमोल केसी होइन। अब अहिले यो बाउ छोरा बाउ छोरा भन्ने होइन, अनि अलिकति कम्पिटिसन लेभल पनि चलिरहेछ हाम्रो फिल्म इन्डस्ट्रीमा चाहिँ। हजुरले चाहिँ त्यो कलाकारहरूलाई कसरी हेर्नुहुन्छ? जस्तो समीर भट्टलाई चाहिँ केही समय अगाडि चाहिँ अलिकति कन्ट्रोभर्सीमै ल्याउनको लागि होला सायद होइन, किङ एक्सन किङ्ग भनेर ट्याग दियो, जहाँ चाहिँ निखिललाई दिनुपर्ने भनेर धेरै कन्ट्रोभर्सीहरू आयो। तपाईँले चाहिँ यसलाई कसरी हेर्नुहुन्छ, यो ट्यागलाई कसरी हेर्नुहुन्छ दाइ?
होइन, यस्तो यो ट्याग भन्ने कुरो चाहिँ नि कसैले ट्याग दियो भनेदेखि र त्यो ग्रहण गर्ने व्यक्तिले चाहिँ नि त्यो ट्यागलाई जीवनकालसम्म बचाएर राख्न सक्नुपर्छ। एकचोटि ट्याग दियो भने दङ्ग पऱ्यो भने त्यो ट्याग खोसिन्छ। त्यसैले त्यो ट्याग भनेको जस्तो मान्छे कलाकार एकचोटि पपुलर भयो भने पपुलर हुन गाह्रो छैन, एउटा राम्रो गर्नुहोस् पपुलर हुन्छ, तर त्यो पपुल्यारिटीलाई बचाएर राख्नको लागि चाहिँ नि तपाईँले जिन्दगीभरि त्यसको लागि पछि लाग्नुपर्छ। तपाईँले जहाँ पाए त्यही जे पाए त्यही बोल्नुहुन्न, जहाँ पाए त्यही गएर खानु हुँदैन होइन, हरेक चिजमा तपाईँको सोसियल लाइफ पनि हुँदैन पपुलर भएपछि होइन। अब यही विषयमा मैले कतिपय केटीहरूलाई भन्छु, अनि उनीहरू भन्छन् अब म हिरोइन खेल्ने, हिरो खेल्ने भनेर आएका हुन्छन्। मैले तपाईँ हिरो अथवा हिरोइन खेल्ने हो भने प्लिज यो लाइनमा नआउनुहोस्, किनभने हिरो हिरोइनको आयु भनेको छोटो हुन्छ है। अब तपाईँ एउटामा पपुलर हुनुभयो, पपुलर भइसकेपछि त्यो पपुल्यारिटी भनेको तपाईँ कति वर्ष दिन सक्नुहुन्छ होइन। मैले अघि भने आयु छोटो हुन्छ। जब त्यो आयु छोटो भएपछि जब त्यो फिल्म लाइनबाट अलिकति विस्थापित हुन जान्छ, त्यो पपुल्यारिटीले उसलाई यस्तो थिच्छ, यति खर्चालु बनाउँछ, किनभने पपुलर भइसकेपछि सबैले चिन्छ, उसलाई सार्वजनिक यातायातमा हिँड्न नि गाह्रो होइन। अब कहीँ फङ्सनहरू हुन्छ त्यहाँ उसले त्यही अरू अरू हिरो हिरोइन जस्तो फेसन पनि गर्नु पर्यो, जुन कति महँगो छ। अब काम छैन, एकदम खर्चालु र त्यो असाध्यै गाह्रो हुन्छ। त्यसैले सर सिम्पल उसमा हिँड्नुहोस्, आफ्नो औकातमा दौडिनुहोस् होइन। कसले धुरी चढ्यो भने छाना चढ्यो भने आफू धुरी चढ्ने काम नगर्नुहोस्, किनभने एकचोटि पपुलर भएपछि त्यो जिन्दगीभरिले बर्डन नै हुन्छ कि। त्यसैले पपुल्यारिटी हुनु, कसैले ट्याग लगाइदिनु भने चाहिँ त्यो क्षणिक चिज हो, त्यो आफूलाई माथि थपिएको एउटा भार हो। त्यो भार कतिसम्म बोकेर हिँड्न सक्नुहुन्छ त्यो विचार गरेर मात्रै तपाईँले त्यो ट्यागलाई स्वीकार्नुहोस्, नभए एज ए नर्मल कलाकार भएर हिँड्नुहोस् न, किन चाहियो ट्याग?
जस्तो तपाईँहरूले कति धेरै राम्रो काम गर्नुभयो होइन, धेरै टिभीमा, फिल्म के इन्डस्ट्रीमा नै यति दर्जनौँ दर्जनौँ फिल्महरू कामहरू गरिरहँदाखेरि पनि तपाईँहरूको अहिलेसम्म हामीले त्यस्तो नराम्रो कन्ट्रोभर्सीहरू सुनेको छैन र कामको प्रशंसा प्रशंसनीय नै छ होइन। तर अहिलेका कलाकारहरूको चाहिँ कामभन्दा पनि बढी चाहिँ कन्ट्रोभर्सीहरू आउँछन्, यो कारण के होला? यो सस्तो पत्रकारिता, सस्तो कलाकारिता चाहिँ तपाईँलाई चाहिँ के लाग्छ?
यो मलाई पनि कता कता यो अलिकति फन्डा जस्तो लाग्छ। यो चाहिने नचाहिने चिज अब कहिले के भनेको छ, कहिले त्यो बिचरा प्रकाश सपुतजी त्यति सोझो मान्छे छ, बोल्दा पनि त्यति धेरै न घरै बेच्यो अरे, लिलाम भयो अरे, अब हावा हावा न्युज ल्याएर कन्ट्रोभर्सीमा ल्याइदिने कि है। अघि दिनभरि म प्रकाश सपुतजी हामी सँगै थियौँ सुटिङमा होइन, त्यो कमेडी नाइट विथ च्याम्पियन्सको सुटिङमा थियौँ आज हामी हरिबहादुरको जुत्ताको प्रमोसनको लागि। त्यो सोझो मान्छेलाई त्यो कहाँ घर लिलाम, त्यो प्रकाश सपुतजी त्यो 1-1.5 करोड डुब्यो र घरै बेच्नुपर्ने मान्छे त होइन नि त। 1-1.5 करोड त उहाँको त एक दुई महिनाको कमाइ होला होइन। त्यसले गर्दा नचाहिने फन्टुस त्यो हावा हावा कुरो निकालिदिएर पनि प्रोपोगन्डा गरिदिरहेछ। र कुनै फिल्म चलाउनु पनि कहिले कसले के लफडा कहिले के लफडा देखाइरहेको सुनिएको छ। म चाहिँ त्यसमा विश्वास गर्दिनँ। म आफ्नो कामसँग आफ्नो धर्मसँग सम्बन्ध गर्छु। त्यो नचाहिने बकमफुसे गफ, नचाहिने हो हल्ला, त्यसमा म लाग्दै लाग्दिनँ। हो ठट्टा गर्छु, रमाइलो गर्छु, त्यो मेरो बेग्लै हो। फिल्म होस् फिल्म नहोस् होइन, त्यो म मेरो नेचर हो, म गर्छु। तर यस लफडामा चाहिँ म पर्दिनँ।
हस्, thank you so much दाइ। तर अब यो अन्तमा चाहिँ मेरो एउटा जिज्ञासा हजुरसँग चाहिँ, अब फिल्म ओके फिल्ममा कहिले आउनुहुन्छ दाइ?
मेरो नि एउटा छ।
फेरि कहिले हेर्न पाइन्छ ठुलो पर्दामा?
अहिले म वास्तवमा सुटिङमा हुन्थेँ, यो पाँचथर इलाम झापामा हुन्थेँ। त्यो अशोक शर्माले मलाई चैतमा भन्यो, चैतबाट वैशाख भन्यो, वैशाखबाट भदौ भन्यो, अब भदौबाट अहिले माघ लास्ट भनेको छ, कुन सालको माघ लास्ट थाहा छैन है।
हजुर दाइ।
त्यो डबल ट्रिपलमा चाहिँ नि त्यस्तो भएको छ। अब त फरकै पर्दैन बालक भन्दै थियो मलाई अशोकले, मलाई बालक भन्छ कि फेरि। अनि त्यस्तो छ। अब कहिले आउने भन्ने कुरो त्यो अब थाहा छैन। अनि मलाई नि एउटा जिज्ञासा, बिहा कहिले गर्ने?
बिहामा अर्को वर्ष गर्छु दाइ। हस् दाइ, म हाल्छु। हस्, thank you so much दाइ।
ल हस्, thank you.